लमजुङ जिल्ला अदालतको आर्थिक वर्ष 74-75 को जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार 270 मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्षमा 433 थान मुद्दा अदालतमा दर्ता भएका थिए भने दर्ता भएका मुद्दा मध्ये 292 मुद्दा फैसला भइसकेको र 141 थान मुद्दा फैसला हुन बाँकी रहेको थियो। तर यो वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार 270 मुद्दा दर्ता भएको छ भने 88 मुद्दा जिम्मेवारी सरिआएको गरी जम्मा 385 मुद्दा दर्ता भएको छ, जसमा 249 मुद्दा फर्चुट भएको छ भने 109 मुद्दा बाँकी रहेको छ। तथ्याङ्क अनुसार 69.56% मुद्दा फर्चुट भएको छ। जिल्ला अदालत लमजुङले बुधबार आफ्नै कार्यकक्षमा पत्रकार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी कार्यालयबाट दिने सेवा सुविधाको बारेमा जानकारी गराएको हो। जिल्ला अदालतका जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले 70% मुद्दा फर्चुट गर्ने लक्ष्य लिएको बताउनुभयो। कसैको डर, धम्की, दबावले गर्दा सोझा निमुखा व्यक्तिहरूले समाजमा भए गरेका अपराधहरूलाई न्यायालयसम्म ल्याउन नसक्ने हुँदा यसलाई सहज गराउन गाउँ गाउँसम्म गएर विभिन्न चेतनामूलक कार्यक्रमहरू गरिएको बताउनुभयो।
उसको सोसियल चाहिँ एउटा चाहिँ पाटो हुन्छ। अर्को चाहिँ इकोनोमिकल फ्याक्टर हुन्छ होला, जान्छु भने पनि सक्दैन, कहाँ जाने, वकिल राख्नु पर्ने होला, फिस लाग्छ होला, भने मतलब धेरै कुराहरू बुझिराखेको हुँदैन। त्यसैले दबाबले गरेको हुनसक्छ, प्रभावले गरेको हुनसक्छ, अनि त्यसपछि गएर आर्थिक कारणले हुनसक्छ। अब कतिपय कुराहरूमा के हुन्छ भन्दाखेरि चाहिँ नि उसका आफ्नै मान्छे शुभेच्छुकहरूले पनि कहाँ अब यति कुरामा चाहिँ घर परिवार आदि इत्यादिसँग चाहिँ द्वन्द्व गरेर हुन्छ, यति त सहेर बस्नुपर्छ छोरी मान्छे भएपछि अथवा छोरा मान्छे भएपछि what ever, त्यस्तो हिसाबले चाहिँ काउन्सिलिङ पनि भयो। त्यसैले चाहिँ अन्यायमा पर्नु, अन्याय गर्ने भन्दा पनि त्यो अन्याय सहेर बस्ने कुरा चाहिँ अझ अर्को चाहिँ गम्भीर हुन्छ भनेर भन्ने कारण पनि त्यही हो। यो विभिन्न कारणले गर्दा गरेको।
उहाँले जुनसुकै अपराधीको पनि मान मर्यादा रहने हुँदा उनीहरूलाई सम्मानपूर्ण व्यवहार गर्नुपर्ने बताउनुभयो। हाल अदालतमा एक वर्षभित्रका 89, 18 महिनाभित्रको 9वटा र 2 वर्षभित्रको 5वटा गरी 105 मुद्दा रहेका छन्। साथै अदालतले मुद्दा फैसला तारिक बाहेकका अन्य सेवाहरू 1 घण्टाभित्र दिने गरेको बताएको छ। अदालतले पैसा नभएकै कारण न्यायबाट वञ्चित हुनेहरूका लागि न्यायिक सेवा प्रदान गर्ने उद्देश्यले वैतल्पिक वकिलको पनि व्यवस्था गरी वैकल्पिक वकिल मार्फत निशुल्क सेवा प्रवाह गर्दै आएको छ। पछिल्लो समय लमजुङमा सम्बन्ध विच्छेद र कलंकका मुद्दा बढी आउने गरेको अदालतको तथ्याङ्कले देखाएको छ। त्योसँगै लागु औषधका मुद्दाहरू, माना चामल, ठगी लगायतका मुद्दाहरू बढी आउने गरेको जिल्ला अदालतका श्रेष्ठदार भूमिप्रसाद शर्माले बताउनुभयो। लागु औषध दुरुपयोग तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। मंगलबार लमजुङ सदरमुकाम बेसी सहरमा स्वास्थ्य सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने मूल राष्ट्रिय नाराका साथ अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा ओसार पोसार विरुद्धको दिवसको अवसरमा प्रभात फेरी कार्यक्रम गरी मनाइएको हो। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय लमजुङको आयोजनामा प्रभात फेरी निकालिएको थियो। स्वच्छ जीवन उच्च विचार, लागु औषधको गरौं बहिष्कार, हामी सबैको आवाज, लागु औषध मुक्त समाज जस्ता विभिन्न नारा सहितको प्लेकार्ड सहितको प्रभात फेरी र्याली निकालिएको हो। बेसी सहरको मनाङ्गे चौताराबाट सुरु भएको प्रभात फेरी बेसी सहर बजार परिक्रमा गरी फुलबारी मञ्चमा आएर कोर सभामा परिणत भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले गाउँ गाउँमा लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले समाजमा विद्यमान समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनी तथा ओसार पोसार रोक्न सरकारले पनि पहल गरिरहेको र यसलाई रोकथाम गर्नका लागि अभिभावकको मुख्य दायित्व रहेको बताउनुभयो।
उहाँले समुदाय सचेत भए समस्याको हल हुने भन्दै सरकारी गैर सरकारी संघ संस्थाहरूले सचेतनामूलक कार्यक्रमहरूलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक यादव ढकालले लागु औषध विरुद्ध जिल्लाका विभिन्न विद्यालयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। उहाँले लागु औषधको सेवनले समाजमा ठूलो विकृति फैलिँदै गएको उल्लेख गर्दै नियन्त्रणका लागि प्रत्येक परिवारमा सचेतना आवश्यक रहेको बताउनुभयो। दुर्व्यसन मुक्त समाज निर्माणका लागि लागु औषध सेवनबाट हुने असरका विषयमा विद्यार्थीहरूलाई सानैदेखि सचेत गराउन प्रणव ढकालले आग्रह गर्नुभयो। कार्यक्रममा राजनैतिक दलका प्रमुख एवं प्रतिनिधि, सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि, आमा समूहका प्रतिनिधि र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। लमजुङ प्रहरी र सामुदायिक सेवा केन्द्रले आम नागरिकमा सचेतनाका लागि घर दैलो अभियानलाई पुनः तीव्रता दिएको छ। एक वर्ष अघि सुरु गरिएको यो अभियान केही समय सुस्ताए पनि पुनः गाउँ टोल र बस्तीसम्म पुगेर सुरु भएको छ। अभियानको क्रममा सोमबार बेसी सहर 2 भकुन्जेमा एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रहरी नायब उपरीक्षक यादव ढकालले सबैजना मिलेर समाजमा रहेको विकृति, विसङ्गति, दुर्व्यसनी र अपराधका घटना नियन्त्रण गर्नुपर्ने बताउनुभयो। ढकालले कार्यक्रममा उपस्थितहरूसँग सुझाव र अन्तर्क्रिया समेत गर्नुभएको थियो। प्रणव ढकालसँग स्थानीयवासीले बढ्दै गएको दुर्व्यसनी, चोरी, जुवा, तास र घरेलु हिंसाका घटना नियन्त्रणका लागि प्रहरी सक्रिय हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष गणेश कण्डेल, वडा नम्बर 1 का वडा अध्यक्ष बलराम श्रेष्ठ, लमजुङ दोबाडे संघका अध्यक्ष राजेश थापा, सामुदायिक सेवा केन्द्र बेसीसहरका अध्यक्ष विशम्बर अर्याल, सदस्य सरोज तनाई, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष कृष्णा केसी, भकुन्जे खानेपानी आयोजनाका अध्यक्ष गोविन्द खड्का, तालदृश्य हरित समाजका अध्यक्ष गुमान सिंह कणेल लगायतले मन्तव्य राख्दै सचेतना कार्यक्रमले सकारात्मक सन्देश दिएको बताएका थिए। जिल्ला प्रहरी कार्यालय लमजुङ र सामुदायिक सेवा केन्द्र बेसी सहरको आयोजनामा भएको कार्यक्रममा प्रहरी नायब निरीक्षक अर्जुन केसी, निर्बहादुर अधिकारी लगायत स्थानीयवासीको उल्लेख्य सहभागिता रहेको थियो। प्रहरी र सामुदायिक सेवा केन्द्रले सोमबार नै बेसी सहर 10 र सुन्दरबजार 9 मा समेत विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। औषधि व्यवस्था विभागको अनुगमन टोली लमजुङ आउँदा औषधि पसलहरू आफ्नो पसल नै बन्द गरेर भागेका छन्। विभागको अनुगमन टोली लमजुङको बेसी सहर आएर औषधि पसलमा अनुगमन थालनी गर्दा पसल नै बन्द गरी भागेको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। अनुगमन टोलीले बेसी सहर नगरपालिका र सुन्दरबजार नगरपालिका क्षेत्रभित्रका औषधि पसलमा अनुगमन गरेको थियो। अनुगमन टोली औषधि पसलमा पुग्दा सञ्चालकहरू पसल बन्द गरेर भागेको प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले बताउनुभयो। उहाँका अनुसार बिहानसम्म खुलेका औषधि पसलहरू अनुगमन टोली पुग्दा बन्द भएको पाइयो। यसले आशंका बढाएको छ। कुल 29वटा औषधि पसल मध्ये 4वटा औषधि पसल सम्बन्धित व्यक्तिको नाममा दर्ता भए पनि सम्बन्धित व्यक्तिले सञ्चालन नगरेको भेटिएको प्रज्ञा ढकालले बताउनुभयो। उहाँका अनुसार ती पसलहरूलाई तत्कालै बन्द गराइएको छ। उनीहरूलाई 10 दिनभित्र औषधि व्यवस्था विभाग काठमाडौँमा उपस्थित हुन निर्देशन समेत अनुगमन टोलीले दिएको ढकालले बताउनुभयो। उहाँका अनुसार अनुगमन गरिएका मध्ये 4वटा औषधि पसलमा लागू तथा मनोदीपक औषधि बिक्री वितरण गर्ने गरेको, औषधि बिक्रीको अभिलेख दुरुस्त नमिलेको भेटिएकाले त्यस्ता औषधि व्यवसायीलाई समेत रेकर्ड सहित औषधि व्यवस्था विभाग काठमाडौँमा उपस्थित हुन निर्देशन दिएको हो। एउटा औषधि पसलमा नेपाल सरकारले प्रतिबन्ध लगाएको 100 mg को जेनेग्रा औषधि सञ्चय गरेको पाइएकाले निज व्यवसायीलाई सकल प्रमाणपत्र सहित औषधि व्यवस्था विभाग काठमाडौँमा उपस्थित हुन निर्देशन दिएको हो। औषधि व्यवस्था विभाग काठमाडौँ र जिल्ला प्रशासन कार्यालय लमजुङका प्रतिनिधि सहितको संयुक्त अनुगमन टोलीले जिल्लाका बेसीशहर नगरपालिकाको उदयपुर र बेसीशहर बजार अनुगमन गरेको थियो भने सुन्दरबजार नगरपालिकाको पाउदी, सिउलबार, भोटेवार, सुन्दरबजार र खत्रीठाटीमा रहेका औषधि पसल अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। अनुगमनको क्रममा भेटिएका केही औषधि पसलमा बिल चुस्त दुरुस्त नभएको, पसल दर्ता प्रमाणपत्र नवीकरण नगरिएको, म्याद सकिएको औषधि बिक्री वितरण गरिएको, नेपाल सरकारबाट प्रतिबन्धित औषधि बिक्री गरिएको फेला परेको प्रजिया ढकालले बताउनुभयो।